नमस्ते, कार्यक्रम बुटोल टकमा स्वागत छ। म शरण कर्माचार्य। बुटोल टकमा हामी आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक विषयमा चर्चा गर्ने गर्छौँ। आजको कार्यक्रम भने हामी शिक्षा क्षेत्रमा चर्चा गर्ने प्रयास गरिरहेका छौँ। शिक्षा क्षेत्रमा कुरा गर्नुपर्दा लामो समयदेखि बहस भइरहेको एउटा विषय हो सामुदायिक विद्यालय र निजी सञ्चालनका विद्यालयहरू। निजी सञ्चालनका विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण बढिरहँदा देशका अधिकांश विद्यालयहरूमा सामुदायिक विद्यालयतर्फ भने अभिभावकहरूको आकर्षण घट्दै गइरहेको छ। कुनै बेला मुलुकको प्रधानमन्त्रीदेखि उच्च स्तरका ओहदाका नागरिकहरू जन्माउने सामुदायिक विद्यालयहरू पछिल्लो समयमा सुक्दै गइरहेका छन् र निजी सञ्चालकहरूले सञ्चालन गरेका विद्यालयहरूमा अभिभावकहरूको आकर्षण बढ्दै गइरहेको छ। तर त्यसको विपरीत रूपन्देही जिल्ला भने यस्तो जिल्ला बनेको छ जुन जिल्लामा सामुदायिक विद्यालयले पटक पटक रेकर्ड तोडेको छ र राष्ट्रिय ध्वजा प्राप्त गर्न सफल भएको छ। सामुदायिक विद्यालयले पनि राम्रोसँग व्यवस्थापन मिलाउन सके निजी विद्यालयहरूको काउन्टर गर्न सक्छ भन्ने उदाहरण बनेको विद्यालयहरूमध्येको एउटा विद्यालय हो कालिका माध्यमिक विद्यालय। अहिले मान विज्ञान विद्यालयसँग मर्ज गरेर कालिका मान विज्ञान माध्यमिक विद्यालय बनेको कालिकाको इतिहास लामो छ। सुरुको अवस्थामा केही कमजोर देखिएको कालिका 2068 पछि भने फड्को मार्न सफल भएको विद्यालयको रेकर्डबाट जान्न सकिन्छ। विद्यालय अकस्मात यसरी देशमै चर्चित कसरी बन्न सक्यो र सामुदायिक विद्यालयतर्फ देशभरि कमजोर अवस्था हुँदै गइरहेको अवस्थामा रूपन्देहीको कालिकाले भने किन यसरी फड्को मार्न सक्यो भन्ने विषय आजको चर्चाको विषय रहेको छ। आजको विषयमा हामी कालिका माध्यमिक विद्यालयका प्रधान अध्यापक घनश्याम पाठकसँग शैक्षिक बहस गर्दैछौँ। स्वागत छ घनश्याम सरलाई।
धन्यवाद। एबीसी टेलिभिजन, शरणजी र प्राविधिक मित्र यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मैले अघि नै पनि भने, देशभरि अभिभावकहरूको सामुदायिक विद्यालयतर्फ त्यति रुचि छैन। आफूलाई निजी विद्यालयमा छोराछोरी पढाउन पाउँदा गर्व भएको महसुस गर्छन् र आफूलाई अलि गाउँ समाजमा सम्मानित भएको महसुस गर्छन्। के छ अवस्था?
अब यो तपाईँले जुन कुराकानी गर्नुभयो, राष्ट्रिय रूपमा हेर्दा, राष्ट्रिय तथ्याङ्कलाई लिएर हेर्दा, राष्ट्रिय रूपमा अहिले आएको एउटा चाहिँ ट्रेन्ड हेर्दाखेरि तपाईँको विश्लेषण एकदमै ठिक हो भन्ने मलाई लाग्छ। किनभने कुनै पनि बाबुआमाले आफ्ना छोराछोरी जुन विद्यालयमा आफ्ना छोराछोरीको भविष्य देख्छ त्यो विद्यालयमा लैजाने प्रयत्न गर्छ। स्वाभाविक हो, हिजो प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति सब जति पनि अहिलेको चाहिँ लिडर पङ्क्तिमा भएका मानिसहरू हुनुहुन्छ अथवा जिम्मेवार नेताहरू हुनुहुन्छ, सबै उत्पादन हेर्ने हो भने सामुदायिक विद्यालयकै उत्पादन हुन्। तर पछिल्लो चरणमा सामुदायिक विद्यालयबाट उत्पादित जनशक्ति र सामुदायिक विद्यालयको व्यवस्थापन, त्यहाँको चाहिँ नि भनौँ न त्यहाँप्रतिको अभिभावकको त्यस चाहिँ सामुदायिक विद्यालय प्रतिको दृष्टिकोण, यी सबै चिजलाई हेर्दाखेरि तपाईँले गरेको विश्लेषण स्वाभाविक लाग्छ, त्यस्तो छ। तर त्यसका कारणहरू के हुन् त मुख्य कुरा हामीले खोज्न पर्ने अनि हामीले पत्ता लगाउनु पर्ने र हामीले बहसमा केन्द्रित गर्नुपर्ने विषय भनेको के हो त भन्दा किन यस्तो भइरहेछ त? वास्तवमा पहिलो रोजाइ त सामुदायिक विद्यालय पो हुनुपर्थ्यो। नेपाल सरकारले निःशुल्कको घोषणा गरिरहेछ, त्यहाँ विभिन्न किसिमले लगानी गरेको चाहिँ नि भनौँ न घोषणा भनिरहेको छ, अनि विभिन्न चाहिँ भनौँ न ठाउँबाट यो चाहिँ नि भनौँ न गाइडेड छ। त्यस कारणले हुनुपर्ने त पहिलो रोजाइ त सामुदायिक विद्यालय हुनुपर्थ्यो। के कारणले चाहिँ निजी विद्यालय चाहिँ विद्यार्थीहरूले रोजिरहेको छ, अभिभावकले आफ्ना बच्चाहरू त्यहाँ लान प्रयत्न गरिरहेछ, यसको कारण खोतल्न जरुरी छ। त्यो कारण खोतल्ने भनेको कसले हो त भन्दाखेरि पहिलो कुरा त तपाईँले पनि हो, हामीले पनि हो, अभिभावकले पनि हो, विद्यार्थीले हो, शिक्षासँग सरोकार राख्ने सबैले हो। मुख्यतया नीति निर्माण गर्ने थलोमा भएका मान्छेहरूले यसको कारण खोतल्नुपर्छ र त्यो कारण पत्ता लगाएर त्यो कारण जे कारणले यस्तो भइरहेको छ त्यो कारणको समाधानतिर लाग्नुपर्छ। मैले चाहिँ नि राख्ने विषयवस्तु यही हो।
शिक्षा ऐनका कुरा गर्ने हो भने विशेषतः 2046 सालपछि सामुदायिक विद्यालयहरूको अवस्था खस्कँदो र निजी विद्यालयहरूको अवस्था बढ्दो देखिन आउँछ।
खस्कँदो बढ्दो छ,
खास गरी लोकतन्त्र स्थापना भइसकेपछि, नेपालमा बहुदलीय प्रजातन्त्र स्थापना भइसकेपछि जसरी औद्योगिक क्षेत्रमा, आर्थिक क्षेत्रमा निजीकरणको लहर व्यापकता पायो, त्यसै गरी शिक्षा क्षेत्रमा पनि निजी क्षेत्रले प्रवेश पाएको अवस्था देखिन आउँछ।
भइसकेपछि व्यापकता भयो।
हामी देख्न सक्छौँ 2046 साल अगाडिका सामुदायिक विद्यालयहरूको पठन पाठन, सामुदायिक विद्यालयमा अटाइ नअटाई विद्यार्थीहरू हुने अवस्था, सामुदायिक विद्यालयले उत्पादन गरेका विद्यार्थीहरू बोर्ड फर्स्ट एसएलसीमा भएका, अन्तर्राष्ट्रिय क्षेत्रमा संसारमा गएर नाम चलाएको अवस्था रहेका। तर विगतको यो 30 वर्षको अवस्थामा सामुदायिक विद्यालयहरू आकर्षणको केन्द्रबिन्दु नबनेर निजी विद्यालयतर्फ आकर्षण बन्दै गए। यसमा नीति दोष या व्यक्तिको आचरण दोष?
पहिलो कुरा त हामी नीतिमै हामीले खोज्नुपर्छ, नीतिकै दोष हो, अरू कुरा होइनन्। पहिलो कुरा नीति निर्माताहरूले अथवा नीतिमा चाहिँ दोष खोज्नुपर्छ भन्ने कारण के हो त भन्दाखेरि नीतिले जुन जुन खालका स्पेसहरू दिएको छ, मलाई लाग्छ म अहिले पनि हेरिरहन्छु, त्यही टिचर सामुदायिक विद्यालयमा सामुदायिक क्याम्पसमा पढाइरहेछ, त्यो सामुदायिक विद्यालय अथवा संस्थाहरूको अभिगति एकदमै चाहिँ हामीले देखिरहेछौँ। त्यही व्यक्ति निजी चाहिँ एउटा शिक्षण संस्था सञ्चालन गर्दाखेरि त्यो निजी क्षेत्रलाई एउटा चाहिँ सबैभन्दा आकर्षणको थलो बनाउन सकेको छ। त्यो चाहिँ त्यो व्यक्तिले त्यो गरिरहेछ, त्यो चाहिँ त्यसलाई कन्ट्रोल गर्ने त नीतिले हो नि त। सामुदायिक विद्यालयमा, सामुदायिक शिक्षण संस्थाहरूमा भनौँ न इन्भल्भ मान्छेहरूले निजी चाहिँ क्षेत्रमा गएर लगानी गर्न र निजी क्षेत्रमा गएर चाहिँ इङ्गेज हुन चाहिँ नपाउने यदि नीति बनिदिएको भए, यदि त्यस्तो हुने थियो र त सामुदायिक विद्यालयमै केन्द्रित हुनुपर्ने भएको भए त उसले चाहिँ निजीमा गएर पैसा कमाउने सपना पनि देख्ने थिएन, त्यहाँ गएर इङ्गेज पनि हुने थिएन नि त। त्यस कारणले मलाई त के लाग्छ भनेपछि पहिलो चाहिँ सच्याउने भनेको हामी नीतिमै सच्याउनुपर्छ। त्यति मात्रै होइन, अब अधिकांश शिक्षण संस्थामा हामी चाहिँ शिक्षाको जिम्मेवारी लिएका हरेक देशका नागरिकहरू उत्पादन गर्ने यस्तो गहन जिम्मेवारी प्राप्त गरेका मान्छेहरूले अब फलानाले गरेन, नीति बनेन, हामीले पनि गर्नु पर्दैन भनेर बस्ने होइन। फेरि हामीले जुन नीति बनेको छ, जुन नीति छ, त्यो नीतिमा भएका कमी कमजोरीहरूलाई टिप्पणी गर्ने, त्यसलाई चाहिँ सच्याउनलाई प्रयत्न गर्ने, सुझावहरू दिने, सङ्कलन भनौँ न ती चाहिँ विकृति र विसङ्गतिहरूको सङ्कलन गरेर त्यसलाई यसलाई चाहिँ सच्याउनको लागि दबाब दिने कुरा त छँदैछन्। तर आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी भुल्नु हुँदैन र आफू जहाँ छ त्यहाँ ठिक गरेर मात्रै हामीले दिएको सुझावहरू लागू हुन सक्छन्। आफूले गर्ने ठाउँमा भत्ताभिङ्गे पार्ने अनि अरूलाई ठुल्ठुला उपदेश दिएर चाहिँ मिल्छ, ठुल्ठुला चाहिँ अर्थी दिएर कसैले मान्छ? अहिले मान्छेले अरू कुरा चाहिँ सुन्नेवाला छैन। मान्छेले हेर्ने भनेको कामै हेर्ने, जसले काम राम्रो गरिरहेछ त्यसैलाई मूल्याङ्कन गर्छ। जनतामा पनि चेतना एउटा बढिरहेको छ। तपाईँले भन्नुहुन्छ भने सामुदायिक विद्यालयमा यत्रो चाहिँ आकर्षण घटिरहेछ, देशव्यापी रूपमा त तथ्याङ्क पेस गर्दाखेरि त्यसरी पेस गरिएका विभिन्न शिक्षाविदहरूले त्यसो भनिरहेको अवस्थामा अहिले त मलाई त के लाग्छ भनेपछि मैले अहिले पूर्वाञ्चलका केही विद्यालयहरू घुमेर आएँ, ती विद्यालयहरू म कालिका भिजिट गरेर फर्केर गइसकेपछि उहाँहरूले गरेका चाहिँ प्रगति हेर्दाखेरि त अब होइन, अब रोजाइ चाहिँ सामुदायिक विद्यालय बन्दैछन् है भन्ने सङ्केत हामीले पाएका छौँ। त्यो चाहिँ भएको छ। मैले आफ्नै विद्यालयको चाहिँ हिसाबले भन्ने हो भने तपाईँले भनिसक्नुभयो अब 68, अझ विशेष गरेर 65 पूर्व र 65 पछिको चाहिँ अवस्थालाई यो 10 वर्ष बिचमा चाहिँ तपाईँले हेर्नुभयो भने गर्ने एउटा टिम कसियो भने त्यहाँको चाहिँ सरकारवाला सबै चाहिँ एक मन एकताका साथ लाग्ने र एउटा चाहिँ वैज्ञानिक र व्यवहारिक एउटा चाहिँ योजना बनाएर विद्यालयलाई सुधार गरौँ र सबैभन्दा बढी आकर्षणको थलो हाम्रो सामुदायिक विद्यालयलाई बनाऊँ भनेर लाग्ने हो भने हुँदो रहेछ नि त, हुँदो रहेछ त प्रमाण हामीले पेस गरेका छौँ। हामीले गत साल 3142 जनाले चाहिँ इन्ट्रान्स परीक्षा थिए, त्यति बेला 9 क्लास पनि मा पनि हामीले भर्ना मागेका थियौँ। अहिले हामीले 9 क्लासमा भर्ना मागेनौँ, भर्नाको चाहिँ सिट खोल्दै खोलेनौँ, किनभने 8 क्लासबाटै गएको पर्याप्त सङ्ख्या छ, हामीले 9 क्लासमा भर्नै खोलेनौँ। अहिले हामी क्लास 8सम्म, नर्सरीदेखि 8सम्म भर्ना खोल्यौँ। हामीले 667 सिट खाली छ, यसमा चाहिँ भर्ना हुन चाहनेले इन्ट्रान्सको लागि फर्म भर्नुहोस् भनेर सूचना निकाल्यौँ। 2 गते, 3 गते, 4 गते र 5 गते 4 दिनमा हामी कहाँ 3581 जना विद्यार्थीले फर्म भरेर परीक्षा एटेन्ड गर्यो। त्यसको मतलब हामीसँग 600 सिटमा, 667 सिटमा 3581 विद्यार्थी, 3581 विद्यार्थीहरू आउन छोयो भने त यसको मतलब रोजाइको थलो त हाम्रो बन्यो नि त।
अब अरू होइन, पाएसम्म कहाँ जाने हो त भन्दा सामुदायिक विद्यालयमा जाने हो भन्ने त बनायौँ नि त हामीले। हो, यो कुरालाई हेक्का राख्न पर्यो, सरकारले हामीबाट सिक्नु पर्यो। सरकारले के के गरेर कालिका यसरी आकर्षणको थलो बन्यो, के के चाहिँ विधि अपनाइएको छ, के के नीति अपनाइएको छ, कसरी कसरी चाहिँ त्यो के के चाहिँ इलिमेन्टहरूलाई हामीले चाहिँ ठिक ढङ्गले एक्टिभ बनाएर हामीले यस्तो गर्न सक्यौँ त, यो कुरा मैले भन्छु सरकारले पनि हामीबाट सिक्नुपर्छ। र यही किसिमले देशव्यापी रूपमा सामुदायिक विद्यालयलाई सुधार गरेर जाने हो भने निजी विद्यालयहरूको जरुरत पर्दैन। मैले त सरकारको यो अस्तव्यस्तता र नीति चाहिँ एउटा चाहिँ भद्रगोलको नीति भइरहेको अवस्थामा निजी विद्यालय सञ्चालकहरूले सरकारलाई ठुलो गुण लगाएका छन्। यत्रो विद्यार्थी थेगेका छन् नि त, जनशक्ति उत्पादनमा उनीहरूको योगदान त गरेका छन् नि त राष्ट्रको लागि। राष्ट्रलाई गरेको योगदानका आधारमा निजी सञ्चालकहरूलाई सम्मानै गर्नुपर्छ। तर फेरि यो स्थिति यथावत राख्ने होइन। सरकारले चाहन्छ भने, मैले आज बिहान एउटा टेलिभिजनमा मैले कुराकानी गर्ने बेला नि मैले भनेको छु कि यदि सरकारले चाह्यो भने गर्न नसक्ने कुरा के छ? शिक्षण क्षेत्रभित्र क्यापेबल शिक्षक मात्रै प्रवेश गरोस्। कहीँ नपाएपछि कहीँ कोही बिगेन भने बल्ल शिक्षकमा आएर बिग्ने व्यवस्था त्यो नीति बनाएका कारणले शिक्षा बिग्रिएको छ। त्यो नीति बदल्न पर्यो। सबभन्दा क्षमतावान मान्छे चाहिँ शिक्षा क्षेत्रमा पस्नु पर्यो, जसले क्लासलाई इफेक्टिभ बनाउन सक्छ, विद्यार्थीको कन्सेप्ट क्लियर गर्न सक्छ, एउटा चाहिँ विद्यार्थीको सिप, ज्ञान, व्यवहार परिवर्तन गर्न सक्छ। त्यस्ता टिचरहरू मात्रै प्रवेश गर्ने थलो शिक्षालाई बनाउनु पर्यो, एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि निजी क्षेत्रका सञ्चालकहरूलाई सरकारले उहाँहरूले गरेको लगानीको त्यो दायित्व जति सरकारले बिहोर्नु पर्यो र त्यो विद्यालयलाई सरकारीकरण गर्नु पर्यो। सरकारीकरण गर्नु पर्यो। उहाँहरूले गरेको लगानी सरकारले व्यक्तिले गरेका लगानीहरू त्यसलाई सम्बोधन गरेर व्यक्तिलाई पनि सन्तुष्ट गर्नु पर्यो। उसले राज्यलाई गरेको लगानी त्यसलाई राज्यले त गुण मानेर उसको पैसा तिर्नु पर्यो। उसले गरेको लगानी चाहिँ उसलाई व्यक्तिलाई दिनु पर्यो र त्यो दिएर त्यसलाई राष्ट्रियकरण गर्ने र त्यहाँ अध्यापनरत शिक्षकहरूलाई पनि चाहिँ त्यो सामुदायिक विद्यालय सरहका शिक्षकहरू बनाइदिने हो भने समाधान त छ त। अर्को कुरा, शिक्षकलाई यो चाहिँ नि छोरी बुहारी भाइ भतिजा भर्ना गर्ने ठाउँ बनाउनु हुन्न। मैले जहिलेसुकै यही भनिरहेको छु कि हामी कालिकालाई पनि यदि भाइ बुहारी अथवा चाहिँ भाइ भतिजा अनि चाहिँ छोरी बुहारी भर्ना गर्ने ठाउँको रूपमा हामीले विकास गरेको भए हामी यहाँ पुग्न सक्ने थिएनौँ। हामीले क्षमताका आधारमा मात्रै प्रस्ताव आउँछ है, कालिकामा क्षमता नभएको मान्छे त्यहाँ चाहिँ टिक्न सक्दैन भन्ने एउटा कन्सेप्ट बाहिर गराएको छौँ। टिचर, क्वालिफाइड टिचर चाहिँ फाइट गर्न आउँदाखेरि पनि कमसेकम एउटा साहसी टिचर मात्रै त्यहाँ प्रवेश गर्न पाउँछ, सक्छ। यो वातावरण शिक्षा, सिङ्गो शिक्षा क्षेत्रलाई बनाउन सक्नु पर्यो। यदि त्यो क्षमता नभएको शिक्षक छ भने म एउटा शिक्षकको नेता भएको नाताले पनि मैले के भन्दिनँ भने त्यो शिक्षकको जागिर खाइदिने भन्दिनँ मैले। त्यो शिक्षकलाई हुलाकमा टिकट बेच्न पठाइदिनुहोस् कि त्यसलाई अरू सिप चाहिँदैन नि। टिकट बेच्न त पैसा लिन्छ, बुझ्छ, त्यसले चाहिँ केही गर्न पर्दैन, प्रभाव पार्दैन। तर शिक्षक त क्षमता नभएको शिक्षक भयो भने त बिग्रन्छ नि त।
तर यसो भनियो भने के हुन्छ सर? जस्तै यसो भनियो भने के हुन्छ, जस्तै खास गरी हामी चर्चा गर्दै थियौँ 46 सालभन्दा पछाडिका शिक्षाको अवस्थाको चर्चा गर्दै थियौँ।
हजुर, ओ हजुर हजुर,
46 सालमा आन्दोलन गर्ने बेलामा राजनैतिक दलहरूले सबैभन्दा राम्रो फिल्ड भनेको शिक्षकहरूलाई बनाए र जनतामा सङ्गठन बनाउने नाममा होस् वा प्रजातन्त्रका लागि प्रचार प्रसार गर्नको लागि माध्यम बनाउने नाममा होस्, शिक्षकहरू राजनीतिक दलका कार्यकर्ताहरू मिसन बनाएर स्कुलमा शिक्षक बन्ने र गाउँमा गएर पढाउने भन्दा पनि बढी सङ्गठन गर्ने, पार्टीका सङ्गठनहरू बनाउने र प्रजातन्त्रका लागि भनेर चाहिँ एउटा योजना बनाउने थलोको रूपमा विकास भए र क्रमशः शिक्षाको अवस्था खस्किँदै गयो भनेर भनियो भने के हुन्छ?
शिक्षा क्षेत्र बनाए। यस्तो हो, मलाई त के लाग्छ भने सबै नीतिको मुहान भनेको राजनीति नै हो। फेरि राजनीति खराब राजनीति, गलत राजनीति, अवैज्ञानिक राजनीति, असामाजिक राजनीति, युग अनुकूलको राजनीति भएन भने त्यसले विकार मात्रै जन्माउँछ। हाम्रा यहाँ भएको कुरा त्यही विकार मात्रै जन्माइदिएर हो। यदि तपाईँ राजनीति ठिक हुन्छ भने, राजनीतिक दृष्टिकोण राम्रो हुन्छ भने राजनीतिले नै अर्थनीति बनाउने हो, राजनीतिले नै शिक्षा नीति बनाउने हो, राजनीतिले नै परराष्ट्र नीति बनाउने हो, राजनीतिले नै सिङ्गो राष्ट्रियता, जनतन्त्र, जनजीविका यी सबै कुराको हल गर्ने भनेको राजनीतिले हो। त्यो राजनीति हल गर्ने राजनीतिक दृष्टिकोण सहितको राजनीति भएको भए हामीलाई एकदम आनन्द लाग्थ्यो, राजनीति राम्रो चिज रहेछ भन्थ्यौँ। तर अहिले त के भएछ त भन्दा राजनीति भनेको त व्यङ्ग गर्ने, नेता बन्नेको व्यङ्ग गर्ने कुरा भएको छ। हाम्रो क्लासभित्र, म त शिक्षक हुँ, क्लासभित्र एउटा चाहिँ विद्यार्थीले उजुर गर्छ, एउटा चाहिँ सर अलि फटाइ गर्यो, अलि बदमासी गर्यो भने सर यो क्लासमा नेता बन्छ भन्छ। नेता भनेको बदमासी गर्ने हो भन्ने बुझ्छ विद्यार्थीले, त्यसरी व्यङ्ग गर्न थालेको छ। दुःख लाग्छ हामीलाई। अनि अलि चाहिँ कुरा बढी गर्यो, के गर्यो भने सर यसले राजनीति गर्यो भन्छ।
त्यो फट्याइ गर्ने कुरा, त्यो चाहिँ धुर्तै गर्ने त्यस्ता गर्ने काम मान्छेको राजनीति हो भन्ने विद्यार्थीले बोल्न थाल्यो। हामीलाई दुःख लागिरहेछ, यस्तो हुनुहुन्न। राजनीति भनेको त असाध्यै पवित्र चिज हो। त्यो पवित्र चिजलाई अब राजनीतिले चाहिँ पवित्रता हासिल गर्न सकेन भने त्यसले विकृति र विसङ्गति मात्रै पैदा गर्छ। त्यसलाई पनि एउटा श्रेष्ठ र असाध्यै एउटा चाहिँ भनौँ न हाम्रो समाजलाई, हाम्रो चाहिँ हाम्रो जनताको जीवनस्तरलाई अनि राजनीतिलाई पेसा होइन, राजनीतिलाई सेवाको रूपमा लिनुपर्छ। अहिले चाहिँ विकास भएको कारण के हो त भन्दा तपाईँले भने जस्तै शिक्षकहरूलाई पनि के भएको छ त भन्दाखेरि चुनाव आउँदाखेरि नेताले त्यसको चुनाव प्रचार गर्न नि हिँड्न पर्ने, त्यसका झोला बोकेर नि हिँड्न पर्ने, दुनियाँ चाहिँ लगाउने शिक्षकलाई लगाउँछ। अनि जब चाहिँ चुनाव जितेर माथि जान्छ अनि शिक्षकले राजनीति गर्नुहुन्न भनेर भन्छ। यो दो भाषा बोल्नु हुँदैन। बरु के हो त भन्दाखेरि शिक्षकको राजनीति भनेको आफ्नो राजनीति पार्टी भनेको आफ्नो विद्यालय हो र राजनीति भनेको आफ्नो शिक्षण कला हो है। पार्टी भनेको विद्यालय हो, उसको चाहिँ राजनीति भनेको शिक्षण कलाको विकास गर्ने हो, आफ्नो दृष्टिकोण बनाउने हो। आफूले उत्पादन गर्न लागिरहेको नागरिक विद्यार्थी भनेको के हो, उसलाई चाहिँ भनौँ न उसको भाग्य भविष्य बनाउने, उसलाई देशको लागि आवश्यक जनशक्ति, उसले त्यो उत्पादित विद्यार्थीले आफ्नो संस्कृतिको माया गरोस्, आफ्नो देशको माया गरोस्, आफ्नो हक अधिकारको रूपमा बुझोस्, आफ्नो चाहिँ एउटा समाजको रूपमा बुझोस्, आफ्नो देशको सीमा रक्षाका विषयमा बुझोस्, आफ्नो संस्कृतिका विषयमा बुझोस्। यस्तो बुझ्ने विद्यार्थी उत्पादन गर्नका लागि शिक्षकले त्यो दृष्टिकोण राख्नुपर्ने हुन्छ र त्यो दृष्टिकोण चाहिँ बनाउनको लागि शिक्षकले आफ्नो पार्टी विद्यालयलाई मान्नु पर्यो र राजनीति भनेको आफ्नो पेसालाई मान्न पर्यो। त्यो गलत चाहिँ अहिले जुन खालको व्याख्या गरिएको छ त्यो हुँदैन।
सरले जुन कुरा गर्नुभयो बिचमा कि निजी क्षेत्रका विद्यालय सञ्चालकहरूले देशका लागि गुण लगाएका छन् भनेर भन्ने कुरा गर्नुभयो, तर पछिल्लो समयको विश्लेषण गर्ने हो भने विद्या व्यापार बनेको छ।
हजुर, एकदम त्यो त
पसल जस्तै गरी विद्यालयलाई कसरी आकर्षण गर्ने, विद्यार्थीलाई कसरी आकर्षण गर्ने, कसरी विज्ञापन गर्ने, कसरी आफ्नो विद्यालयमा आकर्षण गर्ने ढङ्गबाट एउटा व्यापारको एउटा आकर्षक पसलको रूपमा विद्याको क्षेत्रलाई चाहिँ लैजाने प्रयास भएको छ। के शिक्षा
हो, यो एकदम तपाईँले भनेको एकदमै राइट कुरा। त्यो पसल खोल्ने, त्यो व्यवसाय चाहिँ चलाउनको लागि राज्यले नीति बनाइदिएको छ त व्यक्तिले किन गर्दैन भने मैले त्यो बोर्डिङ सञ्चालन निजी शिक्षण संस्था सञ्चालकलाई दोष दिएर हुँदैन कि सञ्चालन गर्नको लागि कम्पनी ऐनमा दर्ता गरेर तिमीले बकाइदा स्कुल चलाऊ भनेर कानुन बनाइदिएको छ त उसले गर्न पाउँदैन? उसले गर्न त पाउनु पऱ्यो त, गर्छ त, उसले कानुन विपरीत त गरेको छैन त। त्यो हुनाले नीति बनाउने ठाउँबाटै सचिएर आउनुपर्छ। व्यक्तिमा कुनै एउटा शिक्षण संस्थामा निजी वा सामुदायिक विद्यालय भनेर त्यसका दोष त्यहाँ खोज्ने होइन, नीति बनाउने ठाउँमा दोष खोज्नु पर्यो। कहाँनिर चाहिँ कमजोरी भएको छ त्यो खोज्नु पर्यो। मैले अघि नै भनिहालेँ, म त सामुदायिक विद्यालयमा अध्यापन र शिक्षक त भनौँ न सरकारले दिएको चाहिँ अनुदान खाएर तैँले चाहिँ पेसा गरिरहेछस्, त निजी क्षेत्रमा चाहिँ तँ जान पाउनस् भन्ने कानुन बनाइदियोस् न, म जान्न नि त। त्यो किन बनाउँदैन, किन बनाइरहेको छैन? हो, त्यही कारणले यहाँ हाम्रो शिक्षा बिग्रिएको छ। त्यो एउटा बनाउनु पर्यो। निजी चाहिँ सञ्चालन गर्न पाउने जुन अधिकार चाहिँ उसले ऐनले दिएको छ, कानुनले दिएको छ भने त्यो कानुन अनुसारको उसले चाहिँ आफ्नो अधिकार त उपयोग गर्छ नि त। उहाँ निजीलाई गाली गरेर हुन्छ, निजीलाई चाहिँ गरेर हुन्छ, पसल खोल्न खोल भनेर सरकारले भन्ने अनि खोल्यो भने विरोध गर्न पाइने त्यो त
अब अलिकति शिक्षाको पाठ्यक्रमको कुरा गरौँ। पछिल्लो समय नेपाली नागरिकहरूको नयाँ उत्पादन भएका जनशक्तिहरूको कुरा गर्ने हो भने जन्मिने बित्तिकै अभिभावकहरू छोरोलाई अस्ट्रेलिया गएको, जापान गएको, अमेरिका गएको सपना देख्न थालेका छन्। राष्ट्रियता कमजोर बन्दै गइरहेको छ।
गइरहेको छ, एकदमै
मानिसहरूमा देशप्रेम, देशप्रतिको आस्था, राज्यप्रतिको वफादारिता कमजोर भएको छ।
कम भएको छ।
यो शिक्षासँग कतिको तालमेल खान्छ?
असाध्यै। मैले त अधिकांश हाम्रा शिक्षक साथीहरूसँग छलफल गर्दा विभिन्न चाहिँ भनौँ न पर्यटकको रूपमा चाहिँ हाम्रो विद्यालयमा आउने उहाँहरूसँग मैले छलफल गरिरहेको छु। सबभन्दा यो देशको अग्र नागरिक भनेको शिक्षक नै हो। शिक्षकले यो दायित्व लिनुपर्छ। अब हामी शिक्षकहरूले आफ्नो सीमा रक्षा, आफ्नो चाहिँ देशको सिमानाको रक्षा गर्ने कुराको हामीले हाम्रो विद्यार्थीलाई सिकाउनु पर्यो। अमर सिंहका कथा चाहिँ पढाउने अनि विद्यार्थी जति चाहिँ अब अस्ट्रेलिया र चाहिँ अमेरिका पठाउने, त्यो के अर्थ भयो? त्यो आफ्नो सीमा, आफ्नो देशको संरक्षणको लागि हामीले के गर्नुपर्छ त भन्दा आफ्नै देशमा चाहिँ गरेर खानुपर्छ, आफ्नै देशमा पसिना गिराउनुपर्छ, आफ्नै देशमा उत्पादन गर्नुपर्छ, आफ्नो देशलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने पाठ सिकाउनु पर्यो हामीले। अब मैले त भन्छु, मैले धेरै पटक धेरै साथीहरूलाई भन्छु, अब्राहम लिङ्कनले आफ्नो प्रधानाध्यापक, आफ्नो छोरालाई पढाउने प्रधानाध्यापकलाई लेखेको चिठी अब टिचरहरूले एक पटक होइन 10 पटक पढ्नुपर्छ। त्यहाँ सिकाएको छ। हामी अहिले देशमा भ्रष्टाचार मौलाएको छ, पुरै नेताहरू भ्रष्टाचारको चाहिँ आरोप लागेको छ, नेताहरू चाहिँ पुरै भ्रष्ट भएको चाहिँ आम जनतामा चाहिँ नाङ्गिएर गएका छन्। त्यसको दोष नेताहरूलाई मात्र लागेर हामी शिक्षकको पनि दोष छ। हामीले के सिकाएनौँ त भन्दा सित्तैमा पाएको $5 भन्दा आफ्नो पसिना गिराएर कमाएको $1 महत्त्व हुन्छ भन्ने कुरा सिकाइदिनु होला भनेर अब्राहम लिङ्कनले आफ्नो प्रधानाध्यापकलाई सिकाएको थियो। त्यो हामीले सिकाउन सकेनौँ, त्यो सिकाउन सकेनौँ। सित्तैमा कमाएको $5 भन्दा मेहनत गरेर कमाएको $1 महत्त्वपूर्ण हुन्छ भन्ने कुरा सिकाइदिएको भए आज नेताले यति भ्रष्टाचार गर्थे। त्यो हुनाले अब हामी अब निदाउनु हुँदैन, अब हामीले हेलचक्राइ गर्नु हुँदैन। हामी शिक्षकहरूले अब त्यो कुरा सिकाउनुपर्छ। र अब्राहम लिङ्कनले आफ्नो चाहिँ छोरा चाहिँ पढ्ने स्कुलको हेड टिचरलाई लेखेको पत्र हामी एक पटक होइन 10 पटक दोहोऱ्याएर पढ्नुपर्छ। र त्यो पढेर उहाँले जस्तो आफ्नो छोरा बनाउन चाहनु भएको छ हाम्रो देशको नागरिक त्यस्तो बनाऊँ, भोलि बिहान भ्रष्टाचार कन्ट्रोल हुन्छ, भ्रष्ट नेताहरू जन्मिन छोड्छन्। यहाँ चाहिँ त्यो चाहिँ यहाँ चाहिँ जुन खालका विकृति र विसङ्गति देखेका छन् ती समाधान हुँदै जान्छन्। त्यस कारणले मैले त्यहाँ हेरेको, त्यहाँ लेखेको चिठीमा मैले हेर्छु अहिले के भनेको छ, मेरो छोरालाई कुनै हुल र जमातको पछि लाएर हिँड्ने होइन, सत्य र तथ्यको पछाडि लाएर हिँड्ने बनाइदिनु होला भनेर चाहिँ अब्राहम लिङ्कनले आफ्नो प्रधानाध्यापकलाई चिठी लेखेका छन्। अहिले हाम्रो के छ देख्नुहोस् त, हाम्रो समाजमा हेर्ने हो भने जसले सबभन्दा बढी पेट्रोल खर्च गर्छ त्यही चुनाव प्रचार गरेर दुगुरिया हुन्छ, त्यही हुल पछि लागेको हुन्छ, त्यही चाहिँ जमात। त्यहाँ सत्य के हो, तथ्य के हो, यो राम्रो यो नराम्रो के चाहिँ वास्ता गरिरहेको छ। हामीले कस्तो जनशक्ति उत्पादन गऱ्यौँ? सत्य र तथ्य यो हो, सत्य र तथ्यको पछाडि लाग्नुपर्छ भन्ने कुरा भन्दा पनि हुलको पछि लाग्ने जुन प्रवृत्ति बढेको छ, हामी चाहिँ त्यो शिक्षाको मर्मभन्दा विपरीत छौँ। त्यस कारणले अबका शिक्षकहरू अब चाहिँ जाग्नुपर्छ, अब बुझ्नुपर्छ कि अब यसरी होइन, अब के हो त भन्दाखेरि सत्य र तथ्यको र एउटा चाहिँ न्यायको बाटो अवलम्बन गर्नुपर्छ भन्ने कुराहरू सिकाउन जरुरी छ। यसो गऱ्यौँ भने राज्य सुध्रिन्छ।
जस्तै सरले यस्तो भनिरहँदा शिक्षकले चाहँदैमा, शिक्षकले आफ्नो आत्मविश्वासका साथ पढाउँदैमा, शिक्षक आफू राष्ट्रवादी बन्दैमा, राष्ट्रप्रेमी बन्दैमा समस्या समाधान हुने त होइन होला, किनभने त्यसका प्रमुख पाटो भनेको त राज्य नै हो। राज्यले तयार गरेको पाठ्यक्रम, राज्यले तयार गरेको पाठ्यपुस्तिका, राज्यले तयार गरेको सामग्री, पाठ्य सामग्री, ती सबै कुराहरू जबसम्म राष्ट्रप्रेमले ओतप्रोत, राष्ट्रिय भावनाले ओतप्रोत, राष्ट्रियताको भावनाले ओतप्रोत हुन सक्दैन, तबसम्म एउटा शिक्षकले चाहँदैमा त्यो सम्भव छ?
राज्य नै हो। पुस्तक सबै कुरा यसका हो। यसो हो, अब राज्यले गरेन, उसले गरेन, यसो गरेन भनेर हामीले पनि ढिल छाड्यौँ भने यो बन्दैन मुलुक। हामीले राज्यलाई नै भन्ने हो, पाठ्यक्रम परिवर्तन गर्नु पर्यो अलिकति। यो विदेश जाने जुन प्रथा छ अहिले त अचम्म म मान्छु, बाउले आमाले छोरो बुहारीलाई चाहिँ त्यो भिसा लाग्यो भनेर अथवा अमेरिकाको चाहिँ त्यो के भन्छ चिट्ठा पर्ने भन्छ, डिबी पर्ने भन्छ, डिबी पऱ्यो भने एयरपोर्टमा गएर फेरि सेल्फी खिचेर ए पो ऊ चाहिँ खुसी मानेर उसमा पो हालिरहेछ, फेसबुकमा हालिरहेछ। अनि अब भोलि बिहान आमा सिकिस्त भएर बिरामी परेर छोरा मैले तिम्रो एकपटक अनुहार हेरेर मर्छु भन्ने भन्ने बेला उसले छोराले उहाँले स्काइपबाट कुराकानी गर्छ, कति लाग्छ आमा डलर पठाइदिन्छु उपचार गर्न जानुहोस् भन्छ, आमाको मुख हेर्न आउँदैन। यो अवस्थाको आङ्कलन किन नगरिएको हो? हाम्रा नेताहरूले हाम्रो यो विदेशमा जानको लागि यो देशमा मैले यति चाहिँ जाने भिसा मिलाइदिएँ, यति मिलाइदिएँ भनेर माथि भाषण गरेको छ मञ्चमा, तल बस्नेले परर ताली पिटिएको छ। यसरी देश मुलुक बन्छ, देश चाहिँ बन्छ। त्यो हुनाले अब यस्तो गरे भनेर हामीले पनि त्यो ढिल छाड्नुहुन्न। हामी शिक्षकले के भन्नुपर्छ त भन्दा विदेश गएर होइन, आफ्नो देशमा श्रम गर, आफ्नै देशमा पसिना गिराऊ, आफ्नै देशलाई चाहिँ बनाउने कोसिस गर, तिमीसँग भएको भरपुर क्षमता यहीँ खर्च गर, देश बन्छ। यो किसिमको पाठ हामीले सिकाउनु छ। यदि उसले सिकाएन, उसले बनाएन भनेर हामीले उसैको मुख ताकेर बस्यौँ भने मुलुक बन्दैन, देश बर्बाद हुँदै गएको छ। तपाईँ हाम्रो पछिल्लो लेयर हेर्दाखेरि कतै समाप्त त हुन्न, हाम्रो पछाडिको एउटा पिँढी नै चाहिँ नि यहाँ रहँदै नरहने अवस्था त हुने होइन। त्यो एउटा खालको चाहिँ नि सम्भावना बढेर गएको छ। यसो भयो भने देश रहन्न, देश बर्बाद हुन्छ। एकातिर चाहिँ नि अब पुरा चाहिँ तराईका सहर सहरमा टोकन बाँडे चाहिँ बाँडेको छ, अब चाहिँ नागरिकता बाँड्दै जाने, हाम्रा यहाँका नागरिकलाई चाहिँ विदेश पठाएको पठाइ गर्ने हो भने यो देश के हुन्छ हामी स्वाभाविक रूपमा आङ्कलन गर्न सक्छौँ। यसरी नागरिकता चाहिँ विदेशीहरू आएर एकदम सहज रूपमा नागरिकता प्राप्त गर्ने, यहाँ भएको सक्षम नागरिक चाहिँ विदेशमा गएर चाहिँ हुने र भोलि बिहान फेरि हामीले यहाँ भएका खेल खेलौना चाहिँ यी सबै हेर्दाखेरि के देखिन्छ भन्दाखेरि भोलि बिहान नेपालै नरहने हो कि, हाम्रो नेपाल सिक्किम त बन्दैन कतै, कतै हामी चाहिँ यो चाहिँ फेरि चाहिँ यो भनौँ न यो चाहिँ फिजी जस्तो भएर बस्नुपर्ने त होइन, अथवा हामी कुनै चाहिँ पराधीन भएर बस्नुपर्ने त होइन। यो खालको चाहिँ सम्भावनाहरू छन्। यसको विषयमा पनि हामी शिक्षकहरू सचेत हुन जरुरी छ र शिक्षकले सरकार राख्ने सबैसँग, यहाँका सरकारवाला देशभक्तसँग हामीले चाहिँ एउटा चाहिँ के भन्छ छलफल बहस चलाउनुपर्छ र देशभक्तहरूलाई कमसेकम आफ्नो राष्ट्र प्रेम गर, आफ्नो राष्ट्र बचाउनको लागि प्रयत्न गर भनेर सबै उसलाई चाहिँ सिकाउन जरुरी छ भन्ने मलाई लाग्छ।
राज्यले पछिल्लो समयमा शिक्षा क्षेत्रमा एकदम धेरै लगानी गरेको भनेर भन्ने कुरा गरिरहेको छ।
हजुर,
सामुदायिक विद्यालयको प्रोत्साहन गर्नको लागि सरकारी निजामती क्षेत्रका कर्मचारीहरूले निजी विद्यालयहरूमा पढाउन नपाउने, सामुदायिक विद्यालयमै पढाउनु पर्ने भनेर भन्ने कुराहरू ल्याइरहेको छ।
पर्ने
शिक्षकहरूले त अझ अनिवार्य रूपमा सामुदायिक विद्यालय आफूले पढाएको विद्यालयमै पढाउनु पर्ने भनेर भनिरहेको छ।
आफूले पढाउनु थाल्नु, विद्यालय पढाउनु
तर इमान्दारी साथ कार्यान्वयन भएको भन्ने देखिएको छैन।
छैन एकदम।
यो इमान्दारी साथ कार्यान्वयन नहुनुको पछाडि चाहिँ स्वयं राष्ट्रसेवकहरू, स्वयं शिक्षकहरू इमान्दारीका साथ कार्यान्वयन नगर्नुको पछाडि चाहिँ के होला, अब के गर्नुपर्छ?
एउटा कुरा उद्देश्य राम्रो छ हैन, कर्मचारी राज्य कोषबाट तलब खानेले आफ्ना सन्ततिलाई सामुदायिक विद्यालयमा लैजाऊ भन्ने कुरा असाध्यै पवित्र कुरा हो, असाध्यै राम्रो हो। तर नलगे के हुन्छ? केही पनि छैन। नलगे के हुन्छ भन्नेको समाधान केही पनि देखिन्न मैले, त्यहाँ कुनै क्लु राखिएको छैन। त्यो हुनाले लैजाऊ भनिया छ, लैजान त लैजान भन्ने कुरा नैतिक रूपमा म चाहिँ सामुदायिक विद्यालयमा पढाउँछु, मेरो छोराछोरीलाई लगेर बोर्डिङमा पढाएँ भने त म चाहिँ समाजबाट कलङ्कित हुन्छ त, म समाजबाट चाहिँ क्वेसन त उठ्छ त। 21औं शताब्दीका धामी जस्ता भए शिक्षक भन्ने चाहिँ आरोप लागेको छ। 21औं शताब्दीका धामीले अरूका छोराछोरी बिरामी भयो भने आफूले ढ्याङ्ग्रो ठोक्ने, आफ्नै छोराछोरी बिरामी भयो भने आफ्नो ढ्याङ्ग्रो ठोकाइमा विश्वास नलाएर अर्को त धामी ठोकेर ढ्याङ्ग्रो ठोक्थे, त्यस्तै शिक्षक हुनु भएन अहिले। अब आफूले पढाएको विश्वास नगरेर अर्को चाहिँ ठाउँमा गएर पढाउने, त्यसरी चाहिँ अब हुँदैन। र अबको चाहिँ भनौँ न शिक्षक भनेको अब नैतिकवान हुनुपर्छ, सामाजिक गुण हुनुपर्छ, शैक्षिक गुण हुनुपर्छ, व्यक्तिगत गुणले निपुण खालको एउटा शिक्षक मोडेल हो, नमुना हो। विद्यार्थीले सोचिरहेको हुन्छ फलानु सर जस्तो कहिले हुने होला भनिरहेको हुन्छ। अब त्यो चाहिँ नैतिक रूपमा पनि पतित, व्यक्तिगत रूपमा पनि पतित, उसको चाहिँ सामाजिक गुण पनि पतित, उसको चाहिँ शैक्षिक क्षेत्रमा पनि केही नजान्ने, त्यस्ता दब्बुहरू जम्मा गरेर अनि शिक्षा क्षेत्रको सुधारको कल्पना गरेर हुन सक्दैन। त्यसकारण मैले भन्छु सरकारले आँट गर्नुपर्छ, साहस गर्नुपर्छ। हाम्रा जनप्रतिनिधिहरूलाई मैले गर्नुहोस्, एकपटक आँट गर्नु, साहस गर्नु सम्भव छ, किन छैन? किन छैन? छ, हामीले गरेर देखाएका छौँ, हामीले गरेरै देखाएका छौँ। अहिले मैले त भन्छु, मैले चाहिँ विभिन्न चाहिँ फोरममा मैले भनेको छु, यदि विद्यालयको भौतिक संरचना बनाइदिन्छ, सब रेडी बनाइदिन्छ भने वेल म्यानेजमेन्टका साथ मैले 10,000 विद्यार्थी पढाइदिन्छु, 10,000 विद्यार्थीलाई मैले बनाउँछु। आकर्षण पनि छ, एकै वर्षमा 10,000 बनाइन्छ। त्यो बनाउन सक्छौँ हामीले, त्यो बनाउनु पर्यो, दृष्टिकोण हुनु पर्यो के। सरकारले लगानी गर्यो, बढाउँदै गएको छ, यति लगानी गरेको छ, शिक्षकको तलबलाई लागि चाहिने त्यही चाहिँ 10 पोइन्ट समथिङ पर्सेन्ट चाहिँ कुल बजेटको त्यति लगानी गरेको छ। अरू देशमा हेर्नुहोस् त, ली कुवानले कति गर्यो सिङ्गापुरमा, त्यो हेर्न पर्यो के। सिङ्गापुर बनाउनको लागि ली कुवानले गरेको चाहिँ कति खर्च हो। अहिले चाहिँ इमरान खान के गरिरहेछ, उसले आफ्ना गाडी साडी बेचेर, आफ्नो ऊ चाहिँ सब बेचेर स्कुल बनाइरहेछ। त्यो कुरा हाम्रो लिडरहरूले सिक्नु पर्यो। अनि घोषणापत्र हेर्नुहोस् त, कसका घोषणापत्रमा 20% भन्दा कम शिक्षामा लगानी गर्छ भनेर लेखेको कुन घोषणापत्र छ? कुनै पनि छैन। सबै घोषणापत्रमा हामी त खुसी भयौँ, ओहो अब 10-20% शिक्षामा लगानी भएपछि त अब शिक्षा त सुध्रन्छ भन्यौँ। तर त्यो चुनाव जितेर गइसकेपछि त्यो घोषणापत्र कहाँ थन्किया छन्? हाम्रो शिक्षा क्षेत्रमा झन् लगानी कति छ? 10%। त्यो पनि केमा? शिक्षकलाई तलब, शिक्षकलाई तलब दिएर शिक्षा सुध्रन्छ? त्यो पढ्न नपाएको विद्यार्थीलाई त्यसको आमा उहाँ चाहिँ मेलामा गएको छ, त्यसको चाहिँ भाइलाई हेरेर दिदी बसी छ घर, त्यो स्कुल आउन सकिरहेको छैन, त्यसका समस्या समाधान गर्ने कुनै भिजन छ? अनि प्रधानमन्त्रीले, हाम्रा शिक्षा मन्त्रीले, हामीले कहाँ कहाँ हालेर फोटो खिचाएर भर्ना अभियान चलाएर यहाँ समाधान हुन्छ? यो हुँदैन। पहिलो कुरा समाधान खोज्ने, कहाँ हो कमजोरी त्यहाँ समाधान खोज्ने र त्यो समाधान चाहिँ नि खोजेर त्यो समाधानको पाटोतिर लाग्ने हो भने हुन्छ। यो हल्ला खल्ला गरेर हुँदा नहुँदा यी चाहिँ विभिन्न किसिमको चाहिँ प्रपञ्च गरेर मलाई चाहिँ लाग्छ यो सुधार होइन। म कामले नै गरेर देखाउनुपर्छ, कुराले हुँदैन भन्ने पक्षमा म छु।
धन्यवाद। घनश्याम पाठक एउटा शिक्षा क्षेत्रको उदाहरण व्यक्तित्व पनि हो। हामी गर्व गर्नुपर्छ, देशभरि घनश्याम पाठकहरू जन्माउन सक्ने हो भने धेरै विद्यालयहरू कालिका बन्न सक्ने हो भने देशको शिक्षा क्षेत्रले अवश्य पनि प्रगति गर्नेछ। यहाँको उत्तरोत्तर प्रगतिको हामी पनि कामना गर्छौँ। राज्यले पनि अहिले प्रबल जनसेवा श्री पदकबाट यहाँलाई सम्मानित गरेको छ। त्यसमा हाम्रो तर्फबाट पनि यहाँलाई बधाई छ र शिक्षा क्षेत्रमा यहाँको अझै पनि लामो समय लगानी रहिरहोस् र आफ्नो प्रतिबद्धता अनुसारको अगाडि अग्रगति रहिरहोस् भन्ने कामना गर्दछौँ। र शिक्षा क्षेत्र साँच्चै नै अत्यन्त महत्त्वपूर्ण क्षेत्र रहेको छ। हामी कस्तो नागरिक बनाउने, कस्तो नागरिक जन्माउने र भोलिका सन्ततिहरू कस्तो बनाउने भन्ने विषय शिक्षाले निर्धारण गर्ने गर्छ। हामी जबसम्म योग्य नागरिक, सक्षम नागरिक र सबल नागरिक बनाउन सक्दैनौँ तबसम्म विकासका कुराहरू केवल नारामा मात्र सीमित हुने गर्छ। आजको बुटोल टक यति नै। क्यामेरामा दिनेश श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन्छु। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।